नमस्कार। पुतली दरबार, सल्यानको गौरवशाली इतिहास र पुनर्जागरणको आवश्यकता। सल्यान जिल्लाको फालाबाङमा अवस्थित पुतली दरबार केवल एउटा पुरानो भवन मात्र होइन। यो सल्यानको इतिहास, संस्कृति, कला, वास्तुकला र राजनीतिक विरासतको जीवित प्रतीक हो। एक समय सल्यानी राजाहरूको शक्ति, शासन र सांस्कृतिक समृद्धिको केन्द्र रहेको यो दरबार आज संरक्षणको पर्खाइमा छ। उचित संरक्षण र व्यवस्थापन हुन सकेमा पुतली दरबार लुम्बिनी प्रदेशकै प्रमुख ऐतिहासिक तथा पर्यटकीय गन्तव्य बन्न सक्छ। फालाबाङ क्षेत्र प्राचीन कालदेखि नै सल्यानी राजाहरूको प्रभाव क्षेत्र मानिन्थ्यो। तत्कालीन 2200 राज्यहरूमध्ये सल्यान राज्य पश्चिम नेपालको एक महत्त्वपूर्ण राज्य थियो। सल्यानी राज्यहरूले आफ्नो प्रशासनिक, सैनिक तथा सांस्कृतिक गतिविधिहरू सञ्चालन गर्न विभिन्न दरबार निर्माण गरेका थिए, जसमा पुतली दरबार विशेष रूपमा परिचित रह्यो। स्थानीय किंवदन्ती तथा इतिहासकारहरूको विवरण अनुसार दरबारमा प्रयोग गरिएको काठको कलात्मक नक्कासी, झ्याल, ढोका र संरचनाहरू तत्कालीन नेपाली वास्तुकलाका उत्कृष्ट नमुना मानिन्थे। दरबारले सल्यानको राजनीतिक इतिहास मात्र होइन, त्यस समयको सामाजिक जीवन, कला र संस्कृतिको पनि प्रतिनिधित्व गर्दछ। दरबारका भित्ताहरू, झ्यालहरू तथा काठका संरचनाहरूमा पुतली जस्तै आकर्षक आकृति र कलात्मक नक्कासी गरिएकाले यसलाई पुतली दरबार भनिएको भन्ने स्थानीय विश्वास पाइन्छ। यसको सौन्दर्य र कलात्मक स्वरूपले यसलाई अन्य दरबारहरूभन्दा फरक पहिचान दिएको छ। ऐतिहासिक महत्व। सल्यानी राजाहरूको शासनकालको प्रमाण, 2200 राज्यहरूको इतिहास अध्ययनको महत्त्वपूर्ण आधार, पश्चिम नेपालको राजनीतिक विकासको साक्षी। सांस्कृतिक महत्व। स्थानीय कला, संस्कृति र परम्पराको प्रतिबिम्ब, परम्परागत नेपाली वास्तुकलाको उत्कृष्ट नमुना, आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्न सक्ने क्षमता, सल्यानलाई राष्ट्रिय पर्यटन नक्सामा स्थापित गर्न सक्ने सम्भावना। शैक्षिक महत्व। इतिहास, पुरातत्व र वास्तुकला अध्ययनका लागि महत्त्वपूर्ण केन्द्र बन्न सक्ने। समयसँगै संरक्षणको अभाव, प्राकृतिक क्षति, भूकम्पीय जोखिम तथा सरकारी व्यवस्थाका कारण दरबारको अवस्था कमजोर हुँदै गएको छ। कतिपय संरचनाहरू जीर्ण बनेका छन् भने मौलिक कलात्मक सामग्रीहरू पनि क्षय हुने अवस्थामा पुगेका छन्। स्थानीय वासीहरूले पटक पटक संरक्षणको माग उठाए पनि अपेक्षित स्तरमा काम हुन सकेको छैन। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। जति सक्यो सेयर गर्नुहोला। पुतली दरबारलाई पुनर्जीवित कसरी गर्न सकिन्छ त? सरकारको भूमिका। राष्ट्रिय सम्पदा घोषणा। पुतली दरबारलाई राष्ट्रिय महत्त्वको ऐतिहासिक सम्पदाको रूपमा प्राथमिकतामा दिनुपर्छ। पुतली दरबारलाई संरक्षण तथा पुनर्निर्माण, पुरातत्व विभाग, स्थानीय सरकार र प्रदेश सरकारको सहकार्यमा वैज्ञानिक संरक्षण कार्य अगाडि बढाउनुपर्छ। पर्यटन पूर्वाधार विकास, सडक सुधार, सूचना केन्द्र स्थापना, पार्किङ तथा विश्राम स्थल निर्माण, पर्यटक मार्गदर्शकको व्यवस्था हुनुपर्छ। बजेट विनियोजन, वार्षिक बजेटमा विशेष कार्यक्रम समावेश गरी संरक्षणलाई निरन्तरता दिनुपर्छ। सम्पदा संरक्षण अभियान, स्थानीय युवाहरूले संरक्षण अभियान सञ्चालन गर्न सक्छन्। विद्यालय, क्याम्पस तथा सामाजिक संस्था मार्फत दरबारको महत्त्वबारे जनचेतना फैलाउन सकिन्छ। स्थानीय समुदायले नियमित सरसफाइ र निगरानीमा योगदान दिन सक्छन्। दरबार परिसरमा सांस्कृतिक तथा ऐतिहासिक कार्यक्रम आयोजना गरी यसको प्रचार प्रसार गर्न सकिन्छ। यदि सरकार, स्थानीय तह, इतिहासविद, पर्यटन व्यवसायी र स्थानीय समुदाय एकजुट भए भने पुतली दरबार लुम्बिनी प्रदेशको प्रमुख पर्यटकीय केन्द्र बन्न सक्छ। हजारौं युवाका लागि रोजगारी सिर्जना गर्न सक्छ। सल्यानको आर्थिक गतिविधि बढाउन सक्छ। स्थानीय कला, संस्कृति र इतिहासलाई नयाँ पुस्तामा नयाँ पुस्तासम्म पुर्याउन सक्छ। पुतली दरबार केवल विगतको स्मृति होइन, भविष्यको सम्भावना पनि हो। इतिहासले दिएको यो अमूल्य सम्पदालाई संरक्षण गर्नु सरकारको मात्र होइन, सम्पूर्ण नागरिकको दायित्व हो। आज संरक्षणमा लगानी गरियो भने भोलि यसले पर्यटन, शिक्षा, संस्कृति र अर्थतन्त्रका माध्यमबाट सल्यानलाई नयाँ उचाइमा पुर्याउन सक्छ। पुतली दरबार बचाउनु भनेको सल्यानको पहिचान, गौरव र इतिहास बचाउनु हो। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।